नि सुन्नु न, यता सुन्नु न।
कता पुल बन्दैछ भन्ने कुरा, झोलुङ्गे पुल कता गयो?
त्यो चाहिँ हामी चुनाव पछाडि त्यो ब्यास भन्ने ठाउँमा त्यो पत्ता लगाउँछौँ हामी, अनि त्यहाँ हामी एउटा झोलुङ्गे पुल थाप्छौँ होइन।
हुम्लालाई विशेष गरेर
मैले भनेपछि त्यो फेरि हिन्दीमा भन्छ नि पत्थरका लकिर, हर्क साम्पाङ बोलेपछि सक्यो। म त्यस्तो मान्छे हो, सक्यो सक्यो, मैले बोलेपछि सक्यो।
तपाईँको बोली नै तमासु।
अब त्यहाँ हाम्रो चुनाव पछाडि, अब अहिले त गर्नु मिल्दैन, यो प्रभाव पार्यो यो त्यो भन्छ। हामी त्यहाँ श्रम गरेर नै बनाउँछौँ। हामीसँग इन्जिनियर्सहरू पनि छन् होइन, हाम्रो पार्टीमा अहिले हाम्रो सङ्गठनमा ठुल्ठुला तपाईँका चाहिँ नि विज्ञ होइन, तपाईँको चाहिँ त्यो पुल थाप्ने विज्ञहरू पनि हुनुहुन्छ। तपाईँको सहयोगदाताको त कमी हुने कुरै भएन होइन। अहिलेदेखि नै सहयोग आउनु थाल्यो अरे भन्दैछ, थामी नसक्नु, मैले चाहिँ अहिले नलिनु है भनेको छु होइन। त्यो बोल त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि त्यो बडो म रोएँ पनि क्या, त्यो यत्रो सानो बालिका होइन बिचरा, यत्रो 8 वर्षको अरे भन्ने त्यहाँ भन्दै थियो कमेन्टमा चाहिँ, खोइ को कसले त्यो चाहिँ यस्तो तुइनमा जाँदै रहेछ। त्यो देख्दाखेरि थुक्नु मन लाग्छ हौ म त हाम्रो नेतृत्वलाई क्या। काठमाडौँ मात्रै नेपाल हो त। त्यसले गर्दाखेरि म हुम्ला जुम्लामा होइन, विशेष गरी सीमावर्ती क्षेत्रमा हाम्रो विकासको तपाईँको चाहिँ नि केन्द्रबिन्दु सीमावर्ती क्षेत्र बनाउँछु म। किनभने नेपालीलाई यस्तो नलागोस् कि यहाँदेखि उता चाहिँ भारत छ, यहाँदेखि उता चाहिँ अर्को देश छ, त्यो देशमा चाहिँ पिच छ, यतापट्टि धुलै धुलो, त्यो देशमा चाहिँ स्कुल छ यतापट्टि छैन, त्यो देशमा चाहिँ बजार छ यतापट्टि छैन, त्यो देशमा चाहिँ विकास छ यतापट्टि छैन भनिसकेपछि यता बस्ने नेपालीलाई आफ्नो देशको माया पनि नलाग्नु सक्छ क्या, जहिले दुःखै दुःख पाउने भन्ने खालको। त्यसले गर्दाखेरि सीमावर्ती क्षेत्रमा हाम्रो विकास हामी केन्द्रित गर्छौँ।
हुन त तपाईँ प्रधानमन्त्री भएको हामीले ठुलो हेर्ने रहर छ, पक्कै पनि तपाईँले अहिले भन्नुभयो यो अवस्थाको कायापलट गर्न पक्कै।
हो, मलाई काम गर्नलाई मलाई सुन्नु है, मलाई काम गर्नलाई धेरै बजेट पनि चाहिँदैन होइन। 10 करोड पैसा मैले भेटाएँ भने 1 अर्बको काम गरिदिन्छु। पैसै बिना, बजेटै बिना त तपाईँको चाहिँ कत्रो त काम गरिदिएको छ मैले जनतालाई, ल है यता त्यता भनेर। किनभने हामी जनता वास्तवमा भन्ने हो भने नि सबैसँग उस्तै आर्थिक अवस्था छैन क्या, पैसा हुने मान्छे पनि छ समाजमा, तर उसलाई चाहिँ के चाहिएको छ भन्दाखेरि इमान्दार नेतृत्व चाहिएको छ क्या, ताकि उसले सहयोग गरेको चाहिँ कसैले नखाइदियोस् क्या। अब सहयोग गरिरहेछ उसले उता फेरि तपाईँको चाहिँ नि होइन प्राइभेट ऊ खर्च गरेर चाहिँ नि स्वार्थपूर्ति गर्यो भने त सहयोग गर्दैन। तर इमान्दार भएर काम गर्ने मान्छे चाहिँ यदि छ भने नि सहयोग गर्नेको कमी छैन है। विश्वभर नेपाली छरिएको छ, उसको मन जित्न सक्नुपर्छ हामीले। हामीलाई विश्वमा होइन छरिएर काम गर्ने त्यो चाहिँ नि भनौँ न, उसले 10 रुपियाँ सरी 100 रुपियाँ कमाउँछ भने उसले 5 रुपियाँ सहयोग गर्छ नि त, म यस्तो ह्युमन कजको लागि भनेर सहयोग गर्ने दाताहरू थुप्रै हुनुहुन्छ, मैले थाहा पाएको छु। त्यसले गर्दाखेरि इमान्दार नेतृत्व चाहिन्छ नीति निर्णय बनाउनलाई पनि, साथै विकास गराउन।